भन्ने कुरामा भर पऱ्यो। खोल्सा खोल्सी छ, बाटो क्यार्ने घुम्नु पर्ने। यहाँ बिगाएर रहेछ क्या बाटो, अन्त त ठिकै रहेछ। Hi everyone, I'm Ram Vishwakarma, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै राम्रो छु। परस्तिर यसो बिहान बिहान आएको, सबैजनालाई गुड मर्निङ। अब म चाहिँ यतातिर सर देख्न सक्नुहुन्छ, स्टकका बाइक यता त चाहिँ कमल पोखरीतिर म डुल्न आएको क्या। साइड चट्टो भएर चाबी पनि यहीँ छोडेर हिँड्ने त। ल अब म चाहिँ यहाँबाट सर र कमल पोखरी भिजिट गर्न आइरहेको छु, देख्न सक्नुहुन्छ। ल यो चाहिँ पाल्पा जाने रोड यता देखिएको छ। अनि यो चाहिँ कमल पोखरीको हेर्नु न, आज गजब देखिएको रहेछ, किनभने अलिकति बिहान आएको थिएँ म, अनि त्यही भएर पनि होला। यतातिर त उस रहेछ। अनि म चाहिँ आज बिहान एक्लै नै दौडेको क्या, त्यही भएर एक्लै छु। त्यही हो, खास यहीँसम्म आएको हो, बास सानो काम थियो, अनि त्यही भएर बास आउँदै त शनिबारतिर आइदिएको। त्यही हो, त्यही भएर खै कन्टिन्यू नभएर भन्दा अलिक धेरै दिनपछि भएर होला, खासै बोल्न पनि केही आइरहेको छैन क्या, त्यही भएर। हुन्छ यता कलेज देखिएछ यो सर र के भन्नुहुन्छ नि चाहिँ त मलाई पनि थाहा छैन। यो पर पाल्पा नै भएको नि त, त्यही भएर थाहा हुन्न नि त। त्यही हो। यता एकछिन बस्नु पऱ्यो क्या सर लाएर। परामा उता ट्रकहरू रोकिरह, उतातिर देख्न सक्नुहुन्छ। त्यो अनि दुईजना हुँदाखेरि चाहिँ अलिक बोलिन्छ, अनि एक्लै आउँदा चाहिँ अलिक खासै हुन्न, थाहा हुन्न नि त। त्यस्तो टाइपको अलिक गरेर नि त हुन्थ्यो। लगभग च्यानल खोलेको त थुप्रै नै भयो, त्यही पनि म चाहिँ अलिक खासै कन्टिन्यू गर्न पनि भ्याउँदैन क्या, त्यही भएर पनि होला। म अलिक त्यसैले पनि अलिकति भ्याइनँ, अनि खासै भइराखेन क्या। साँझमा मान्छे हुन्थ्यो होला नि, अलिक बिहान भएर पनि होला खासै मान्छे पनि छैन नि। अब स्कुल कलेज हुनु पऱ्यो नि त, अब 11को इक्जाम आइरह, 12को त सक्यो। यो म चाहिँ अब अलिकति छिटो नै निस्किन्छ होला सायद। बाइक त त्यहीँ छ, उ त्यहाँ पारी बाइक छ क्या, त्यहाँ देखिएको छैन अहिले त देख्न चाहिँ। त्यही आज चाहिँ म खासै यही गर्ने भन्ने त थाहा छैन। यो चाहिँ अनप्लानिङ आएको, बिहान कलेज जान लागेको थियो, अनि त्यसपछि त भाइ बिरामी भएको भनेर अनि उता हस्पिटल छोडेर अहिले यता आएको क्या। त्यही हो। सर यतातिर घुम्न पनि खासै रहेनछ। साँझ अलिक धेरैजना मान्छे त ठिकै हुन्छ, बिहानको यसो टाइम पास गर्न आएको होला नि त सबै। त्यही अलिकति त्यसैले पनि अलिकति बिहान हिँड्नु भएन क्या। ल अब चाहिँ उता म आज चाहिँ बाटो राष्ट्रै घुम्नुपर्ने रहेछ कि मलाई हजुरहरूलाई देखाउँछु, माडी भ्यू साइड देखाउनु पर्ने हुन्छ। ल अब म चाहिँ यताबाट निस्किन्छु होला सायद छिटो नै घर गएर, अनि फेरि यता करतिर झर्न सकौँ। ल फाइनली गाइस त्यही हो, अब म चाहिँ चर्चातिर हिँडेको कि थाहा छैन, सकिन्छ कि सकिन्न बाटो नि कस्तो छ। त्यही हेर्न लाग्छ। अलिक लङ टाइम पछि नै भिडियोमा आएको भएर होला, कस्तो हिजो त यार बोल्नै नजाने जस्तो भएको थियो, अरू बेला बोलिरहने मान्छे नि म आफै अचम्मै परिदिरहेँ यार, कन्फिडेन्सै न के थुप्रै दिन भएको थियो नि त लङ टाइम भन्नु के यार, 14-15 दिन बनाउनु पनि नपरेको यार, त्यस्तो पो हुँदो रहेछ त। खै पनि आएको नआएको मलाई पनि थाहा छैन यार। यो आइसकेको रहेछ। हामी चाहिँ दुईवटा बाइकमा जाँदैछौँ, त्यो राइड डबल राइड हुन्छ। मन त त्यही हो लाहुरै लैजा रङ्गी तर्ने। अह सल्लाले खनी ल जाउँ,
त त्यसमा चाटो उकाउनु सक्छस्, त्यसमा बस्छस्।
म यसमा बस्छु, अलिक होचो छ यो।
एउटै हो बाइकमा जाउँ नि,
बस्न उता बस्नलाई
अलि उयो होचो छैन भने
जता बसे नि भयो,
बस्नु उता उतारेर यो त उकाउनु पनि सक्ने हो,
यसमा अलि उकालो छ।
उकाउनु सक्ने हो कि होइन?
के भन्छ
नत्र भने मेरा ऊ अङ्कल कहाँ बस्यो भने चाहिँ अलिक थोरै अगाडि गर्नु त अङ्कल, ऊ त्यो डाँडाबाट चढ्न मिल्छ कि त्यहाँ अलिक सजिलो हुन्छ।
यसमा मिल्दैन, यसमा चढ्यो भने।
होइन मिल्न त मिल्छ, त्यही पनि अङ्कलसँग फिक्स नै भयो नि त।
ए त्यहाँ टेक्न छैन त।
टेक्न छ यसमा हो टेक्ने त।
के कसलाई दुःख के यो घोर दुखेर हिँड्न नमिल्दैन।
ए हो, यसमा टेक्ने हो।
अँ त्यसैमा
योसम्म त
जिप फेरि आजै प्याक आएको अनखटलाई।
खटलाई गरेको कि
आज पनि पानी पर्छ के हो छ। हिजो धन्नै 2 मिनट अगाडि आएर नत्र नि दह्रो कुट्दो रहेछ। बास्तिर गएको थिएँ, ठ्याक्कै बाइक राखेर फर्केको त पानी परिदिएर भित्र राख्ने बित्तिकै ऱ्याङकोट नलिएर गएको थिएँ, अझै त्यही भएर हात त लिएरै हिँडेको। टट तँलाई बिरालो पाक बच्चा टुक्रिएको। लहै लहरी गाई चाहिँ गाउँको गाडी फेरि भरै छैन के, कहिले छिटो आउँछ कहिले के हुन्छ।
एउटा गाडी चाहिँ रहेछ फेरि।
अँ एउटै गाडी हो, त्यहाँ कहिले एउटा प्याक हुन्छ कहिले एउटा पनि खाली भएर आउँछ।
यत्रो गाउँको यत्रो गाउँको मात्रै एउटा गाडी।
झ्याउ छ लास्टै, बहुत गाह्रो छ, गाह्रो जस्तै। अस्ति अस्ति सन् राम्रै थियो यताको बाटो, हिजोको पानीले कति खोलेको क्या। अलिक अस्ति न म गएको थिएँ कि बुटोल, आज 3 दिन पनि भएको छैन क्या हो, त्यति बेला राम्रै थियो। ए यता भाउजूले नि सरसरे सरसरेको यात्रामा लास्टै यो अनि अलिकति कन्फिडेन्स पनि भएन यार। अब त निकाल्नु पर्ने छ, दिनदिनै गर्ने भने खै कहिले के नहुने कहिले के नहुने यस्तो अवस्था हुन्छ, गाह्रो छ गाह्रो। हजुर ए दुग्री हो, ए ल ल ल ल त्यसो अलिक हेरिदिनु हाल्छु। अहिले त कपाल पनि सक्यो सबै यो बेला
जेठको महिना हो नि त, हुन त बाबु मान्छे त
होइन, अहिले सकेको अलिक पहिल्यै हुन्थ्यो, बेचेकै सबै,
माथि बाटै चढाएको
नत्र नि
जेठको महिना
हुन पर्ने हो। ऐसाले पनि सकसुक भयो। आजकल त फल्ने पनि युज छैन के मौसमै छैन त,
बात तो सही है। दौड़ना तो पड़ता है।
अगाडि पछाडि फलिदिन्छ, पानीहरू उल्टा उल्टा पर्छ, त्यसपछि त्यही हो। मकै अहिले यत्रो देखिएछ, अब एकछिनपछि लगातार परेर एकैचोटि ढलाउने, पहिला सुकेको थियो। समस्या त्यही हो, कहिले फागुनतिरै मकै छराउँछ, कहिले जेठ असार लाग्छ मकै छर्न चाहिँ।
पानी
अँ पानीले गर्दा के हुन्छ। ए नचल्नु नचल्नु नचल्नु, एकचोटि जान्छ, चल्नु हुन्छ कि थपक्क बस्नुपर्छ, बल्ल सजिलो हुन्छ। फेरि चल्यो भने फेरि लोटिन्छ कि अहिले हल्लिएर, कहाँ हल्लिने बित्तिकै त गइन्छ त्यस्तो कच्ची बाटामा।
ओह्रालो हुँदाखेरि
होइन के नि हुन्न, हामीलाई सधैँ यस्तै चलाएर आएको, त्यसरी दुःख हुन्न क्या। भट नचल्ने नचल्ने लोटिन्छ यतातिर त। या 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 सास नफेरेर ह्यान्डल नबस्नु पर्छ। तरका त ठिकै छ, तर तल अलिक दुःख छ क्या जस्तो लाग्छ कि मलाई, अस्ति आउँदैन भने खासै खोल्न त खोलेन, त के गरेर खासै अब रोड राइट गर्न सिक्नु परेछ। अब एकचोटि फेरि अलिक टाढा जानु छैन भनेको थाहा छैन कहिले जोरजाम हुन्छ। मजा रको फर्काइ गरिन्छ त्यही हो। हे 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 हो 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 हो। ल अमर प्राय आइसकेको छ हामी चाहिँ झिङ्रा छापमा। यहाँनिर दुई तिनचोटि हामीले भिडियो हुन्छ, त्यही पनि केही हुन्न क्या। ए अलिअलि अलिक टाढा जान अलिक त्यस्तै त्यस्तै छ नि त, त्यो समस्याले पार गरे छैन, त्यही भएर बिस्तारै बिस्तारै हो नि त। बेसी छुने एकैचोटि ठुलो बन्छु भनेर केही पनि हुन्न क्या, हर चिज सानोबाटै सिक्न पर्छ भन्ने त्यस्तो लाग्छ मलाई चाहिँ। तर हजुरहरूलाई कस्तो लाग्छ भन्नु होला। ढुकुर उड्यो चाहिँ कागती। यो अनि अहिले चाहिँ मैले राम्रो खालको एउटा माइक ल्याउनु खोजेको खास के हुन्छ, कस्तो खालको माइक ल्याउँदा ठिक हुन्छ भन्ने चाहिँ कमेन्ट गरिदिनु होला। खासै मलाई पनि थाहा छैन नि त, अब पहिलेबाट गरेको भए थाहा हुन्थ्यो। अब चाहिँ मोटो भ्लग नै गर्ने सोचिरहेको छु कि म चाहिँ, किनभने मेरो खुट्टाले भन्दा नि धेरै जसो बाइकमै हिँड्ने काम परिरहन्छ, त्यही भएर बाटो एउटै भए पनि त केही भएन होइन। फरक फरक गर्न त अलिक ठुलो प्रोफेसनल भइसकेपछि मात्रै हो। यता यता त बिगारेर रहेनछ खासै बाटो, तल तल कस्तो गराख। आफ्नै मुटु उसलाई आफ्नै होइन। यस्ता फेरि धेरै ढिलो हिँडाल्ने भने लोटाइन्छ क्या, त्यही भएर अलिक छिटो दुगिरहनु पर्ने। या सबभन्दा मन नपर्ने घुम्ती चाहिँ मलाई यही हो। ओह्रालो त कट्छ, तर उकालो अलिकति कट्ने दुःख मान्छ कि, किनभने सबैजना मैले चाहिँ लेफ्ट टर्निङ धेरै दौड्छु क्या, त्यही भएर राइट भन्दा नि लेफ्ट टर्निङ सजिलै कट्छ अनि राइट चाहिँ अलिक गाह्रो गाह्रो नै हुन्छ क्या। लाइसेन्स निकालेको 2 वर्ष भयो पनि हुन लागेर पनि अझसम्म राइट चाहिँ बराबर कटिङ चाहिँ हुन्न क्या, अलिकति ठुलो टर्निङ लिन्छ। या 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 मकै खन्दै छन्। ल है नचल्ने नचल्न नचल्न यहाँ लोटिन्छ, चल्न हुन्न यहाँ। बाटो यस्तै छ गाइस, के हेर्नु दुःखै दुःखै छ। बाइक ल्यायो बनाउँदा ठिक्क कमा जतिमा सायरले भ्याउनुहुन्छ, दुःखै छ। के हेर्ने अब अल्छी गर्ने बानी परिसक्यो, त्यही हो। अह हो त्यहाँनिरै हो क्या खामदे पनि। अनि यतातिर चाहिँ यो बाटो अहिले चलाएर नत्र खासै गाह्रो त हुन्न हुन्छ एउटा। अनि एउटा तल त्यहाँनिर चाहिँ अलिक गाह्रो चाहिँ लाग्छ। सर्नुहुन्छ, मिल्नुहुन्छ? अँ मिल्ने कि मिल्नु न, अँ सिधा बस्नु कि होइन, चलेको चले गर्नु भएर क्या मिलेर बस्नु भनेको। मलाई यहाँ त ठिकै छ
सर्की सर्की हुन्छ कि
होइन, अगाडि आएर त केही नि हुन्न।
हजुर भयो।
ल बस्नुभयो, चल्नु भयो क्या, धेरै नचल्नु फेरि लोटिन्छ क्या, बाटो साङ्ग्रो छ अनि चल्ने भने फेरि लोटिन्छ क्या। अब फरक बाटोमा त्यति साह्रै हुन्न के अरे, अलिअलि चल्यो भने केही हुन्न। अब यता भनेको स्ट्रेट छ बाटो, यति यता भयो भने लोटिहालिन्छ, त्यही भएर पहिल्यै मिलाइदिएको। मेरो फेरि त्यही हो बानी, नसक्ने जस्ताको नाल्ने होइन, धेरै जबरजस्ती गरेर पनि हुन्न क्या, आफ्नो माल जान्छ यार, लोटाइयो भने अर्को तनाव हुन्छ। त्यही भएर कहिले काहीँ फेरि सहयोग गर्छु भन्दाखेरि ठुलै लाग्छ क्या। रातो डोरी साइली चुप्रोमा तर हिँड्न सकिन्छ त डबल नै हुन्छ, सिङ्गल भन्दा सिङ्गल त हरियो छुट्याउँछ यार। त्यही हो, अब यताबाट सर्छ लाग्नुपर्ने हुन्छ। कस्तो साङ्ग्रोमा भेटिन्छ भेट्न नि, सिङ्गल फेरि त्यस्तै त्यस्तै हुन्छ क्या, लोट्न लोट्न लाइन्छ अनि डबल भने ट्याक्क बस्छ क्या। अनि यस्तो हुन्छ बाइक पनि कुनबाट सिकेर अलिक जान्ने भएको भन्ने कुरा पनि भर पर्छ क्या। जस्तै 150बाट सिकेको हो भने त्यसले 150 धेरै कन्ट्रोल गर्न सक्छ, तर यादबाट हो भने फेरि 150 कन्ट्रोल गर्न अलिक सक्दैन क्या। यो यस्तो गग्रेटा गग्रेटी छिन्, यहाँनिर बाटो कस्तो छ भन्ने कुरा भर पऱ्यो। त्यो खोल्सा खोल्सी छ बाटो क्यार्ने हेर्नु पर्ने। यहाँ बिगारेर रहेछ क्या बाटो, अन्त त ठिकै रहेछ। बाटो सिङ्गल त आइयो, अब डबल त आइयो, अब सिङ्गल कसरी जान्छ? त्यहाँ उकालो बिस्तारै बिस्तारै चाला माथितिर। ल फाइनल्ली हामी चाहिँ अब यहाँ चरचरे एउटा भवनमा आइसक्यो क्या। कति गाह्रो हुन्छ क्या सामान जुटाउने, अनि त्यसपछि कि त घरबाट दियो भने त्यसले त ठिकै हो होइन, नत्र भने त अलिकति गाह्रो हुन्छ क्या। हामी भनेको अब जिम्मेवारी हुँदै गयो नि त बिस्तारै बिस्तारै। यहाँ चाहिँ अहिले टायर लगाउने काम चलिरहेको रहेछ। त्यही हो। धन्न हाम्रो अङ्कल त अटाउनु भएछ त, गयो अङ्कल त गाडीमा।
माथि जानुभयो नि,
माथि पनि प्याकै त थियो क्या आज त जिप।
त्यहाँ माथि माथि पनि गएर माथि पनि चढेँ, माथि पनि चढेँ।
Aunty, mile aunty. Finally guys अब म चाहिँ घर आइसकेको छु। त्यही हो, छोड्न गएर अनि पाहुनाहरू हुनुहुन्थ्यो, आउनुभएको थियो, अनि उहाँहरूलाई छोड्न गएर अब म चाहिँ घर आएर यसो बसेको क्या, खानासाना खाएर बस्थेको। अनि हिजो चाहिँ भिडियो पुरा भएन क्या, पानी पऱ्यो अनि त्यसपछि यताउति गऱ्यो, तल काम थियो अनि भिडियो गर्न पनि भइएन। त्यही भएर दुई दिनको एकैचोटि गाँसेर राखिदिएछु। हेर्नु होला सबैले कस्तो लाग्छ, माया गरिदिनु होला सबैले, साथ दिनु होला भन्छु। ल आजको भिडियो यतिन्जेल हेरेर साथ दिने भयो, हृदयदेखि नै धन्यवाद दिँदै अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, बाबाई, जय नेपाल।